हृदयघात भनेको मुटु एउटा हाम्रो शरीरमा भएको मांसपेशीको अङ्ग हो हैन, मांसपेशी नै मांसपेशीले बनेको हुन्छ र त्यसलाई रक्त सञ्चार गर्ने विशेष खाले नसाहरू हुन्छन्, त्यसलाई कर्नरी आर्टरी भन्छ। केही कारणले त्यो कर्नरी आर्टरी ब्लकेज भयो, बन्द भयो अथवा केही पार्सियल्ली बन्द भयो भने चाहिँ त्यो वरिपरिको मांसपेशीको मृत्यु हुन्छ, त्यो नै हार्ट एट्याक। हार्ट एट्याक बढ्नुको कारण चाहिँ तपाईँको हाम्रो जीवनशैलीमा आएको परिवर्तन, हाम्रो खानपिनमा आएको परिवर्तन नै मुख्य कारण हो, जुन चाहिँ आजभन्दा 50-60 वर्ष अगाडि थिएन। चिल्लोजन्य बोसोजन्य खाना धेरै खाने, शारीरिक व्यायाम कम गर्ने, धुम्रपान मद्यपान धेरै गर्ने, हुक्का खाने, यो कारणले गर्दा चाहिँ युवा अवस्थामा हार्ट एट्याक बढी भएको। हुक्का भनेको चाहिँ तपाईँलाई थाहै छ, त्यो नलीबाट तान्ने जुन एउटा चाहिँ स्मोकिङ भनौँ न, धुम्रपान हो, त्यो चाहिँ एक सरको तान्दा 10 किलो चुरोट खाए बराबर हुन्छ। त्यसले गर्दा अब त्यसले गर्दाखेरि तपाईँको राति बसेर 1 घन्टा 1.5 घन्टासम्म हुक्का तान्ने मान्छेको फोक्सो त ध्वस्तै हुने भयो चाँडै।
त्यसको असर त्यस्तो पर्छ।
त्यसले कालान्तरमा गएर मुटुको नसाहरूलाई पनि असर गरेर हार्ट एट्याकसम्म गराउन सक्छ। हृदयघात भइसकेपछिका लक्षणहरू एकदम असह्य पीडा हुने, छातीको मध्य भागमा चिटचिट पसिना आउने, वाकवाक आउन सक्ने र त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्ने, मान्छे बेहोस भएर फेन्टसम्म हुन सक्ने खालका लक्षणहरू हुन सक्छ। हृदयघात भइसकेपछि समयमा उपचार गरियो भने धेरै मान्छेको ज्यान जोगाउन सकिन्छ, तर समयमा उपचार भएन भने मुटु बिस्तारै फेल खाँदै जान्छ। तुरुन्तै मृत्यु नभए पनि मुटु चाहिँ फेल खाँदै गएर कालान्तरमा हार्ट फेलर भन्छ नि, हार्ट फेल भएर मान्छेको मृत्यु हुन्छ। हार्ट एट्याक भइसकेपछि तपाईँको हार्ट एट्याक कस्तो खाले भएको भनेर हेर्नलाई चाहिँ प्रविधि छ, त्यसलाई कर्नरी एन्जियोग्राफी भन्छ। एन्जियोग्राफी गरिसकेपछि थाहा हुन्छ। औषधि मात्रै दिएर राख्न सकिने हुन्छ एउटा, अर्को चाहिँ एन्जियोप्लास्टी भन्छ, मुटुमा जाली हाल्ने भन्छ नि, जाली हालेर गर्ने उपचार हुन्छ। र त्योभन्दा माथि जाली पनि हाल्न नमिल्ने खालको कडा आयो भने चाहिँ त्यसलाई छाती चिरेर अपरेसन गरिन्छ, त्यसलाई बाइपास सर्जरी भनिन्छ। चिसोमा हार्ट एट्याकको जोखिम बढ्नुको मुख्य कारण भनेको चिसोयाममा एउटा भ्याजोस्पाजम भन्छ क्या, हाम्रो रक्तनलीहरू एक्कासी खुम्चिने हुन्छ। त्यसले गर्दाखेरि पहिले हार्ट एट्याक भइसकेको अथवा मुटुको कुनै रोग भएको मान्छेहरूमा र त्यसमा पनि विशेष गरी धुम्रपान मद्यपान गर्ने, लाइफस्टाइल राम्रो नभएको मान्छेहरूमा एक्कासी चिसोयाममा त्यो नसा खुम्चिएर हार्ट एट्याक हुनसक्छ। हार्ट एट्याकका उपचार विधिहरू नम्बर 1 औषधि उपचार। कहिलेकाहीँ सामान्य हार्ट एट्याक छ भने औषधि मात्रै खाएर पनि ठिक हुन्छ। नम्बर 2 एन्जियोग्राफी अथवा एन्जियोप्लास्टी भन्छ हामी। एन्जियोप्लास्टी भनेको मुटुको नली खोल्ने अथवा जाली हाल्ने, त्यो एउटा भयो। र अर्को चाहिँ छाती नै चिरेर गरिने अपरेसन, जसलाई चाहिँ सिएबिजी भन्छ, coronary artery bypass graft. Heart एट्याकबाट बच्नको लागि नम्बर 1 कसैको पनि फ्यामिली हिस्ट्री, पारिवारिक हिस्ट्री छ भने चाहिँ त्यस्तोले नियमित रूपमा कार्डियोलोजिस्ट अथवा मुटु रोग विशेषज्ञसँग जचाइराख्नु पर्यो।
ए, नहुनुभन्दा अगाडि।
नहुनुभन्दा पहिल्यै 30-35 वर्षको उमेर काटिसकेपछि तपाईँको फ्यामिलीमा हार्ट एट्याक भएको छ भने त्यसले नियमित रूपमा मुटु रोग विशेषज्ञको परामर्श लिइराख्ने, जाँचिराख्ने, इसिजी इको गरिराख्नु पर्यो। शरीरमा कोलेस्ट्रोल र सुगरको मात्रा हेरिराख्नु पर्यो, नम्बर 1। नम्बर 2 तपाईँले नियमित रूपमा उच्च रक्तचाप हाइपरटेन्सनको औषधि खानुहुन्छ, डायबिटिस र सुगरको औषधि खानुहुन्छ, कोलेस्ट्रोलको औषधि खानुहुन्छ भने त्यो मान्छेले पनि वर्षमा एकचोटि कम्तीमा चाहिँ मुटु रोग विशेषज्ञलाई देखाइराख्नु पर्यो। र नम्बर 3 तपाईँको एकचोटि हार्ट एट्याक भइसकेको छ सामान्य खाले भने पनि त्यसले नियमित रूपमा डाक्टरलाई देखाएर नियमित रूपमा औषधि सेवन गर्यो भने ठुलो हार्ट एट्याक हुनबाट जोगिन सकिन्छ। हार्ट एट्याक नहुनको लागि भन्दा पनि ओभरअल हेल्थको लागि भनौँ न, ओभरअल हेल्थको लागि चाहिँ र त्यसमा पनि विशेष गरी अघि हामीले भने जस्तो हार्ट एट्याककै लागि चाहिँ नुनको मात्रा एकदमै कम गर्नु पर्यो। यति नै भन्ने भन्दा पनि तपाईँ किन नापेर खाने त होइन, नुन तपाईँले दिने नै जोखेर त खानुहुन्न नि, प्र्याक्टिकल हुनु पऱ्यो क्या। प्र्याक्टिकल हुनको लागि चाहिँ मिनिमम नुन खाने। तर एउटा कुरा याद गर्नुपर्ने के छ भने नुन धेरै कम खाँदाखेरि चाहिँ सोडियम भन्ने चिज कम हुनसक्छ शरीरमा, त्यसले गर्दा त्यसले अर्को असर गर्छ।
त्यसले फेरि अर्को असर।
त्यसले गर्दा नुन कम खाने मान्छेले रेगुलर रूपमा इलेक्ट्रोलाइट्स भन्छौँ नि, सोडियम पोटासियम कति छ शरीरमा एउटा हेर्नु पर्यो। र चिनी चाहिँ हाम्रो शरीरमा हामीले सबभन्दा धेरै खानेकुरामा पाइने चिज भनेको चिनी हो होइन।
चिनी
जस्तो भातमा चिनी हुन्छ, आलुमा चिनी हुन्छ, फलफुलहरूमा चिनी हुन्छ, त्यसको प्रकार फरक भए पनि चिनी चाहिँ चिनी नै हो। त्यसले गर्दाखेरि कम्तीमा चियामा चिनी नहाली खानुभयो, भात कम खानुभयो, तरकारीमा आलु कम खानुभयो भने पनि तपाईँको चिनी धेरै हदसम्म घट्छ। त्यसले गर्दाखेरि यो कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। इलेक्ट्रोनिक सामानले धेरै, विशेष गरी मोबाइल, टेलिभिजन यो धेरै युज गर्ने मान्छेहरूमा एउटा चाहिँ मानसिक समस्या देखिन सक्छ र अर्को चाहिँ धेरै भिडियो गेम, फिल्म, यो चाहिँ इमोसनल कुराहरू हेर्ने मान्छेहरूमा चाहिँ क्याटेकोलामिन भन्छ हामी, यो हर्मोनल रिलिज चाहिँ धेरै हुन्छ कि हर्मोनहरू धेरै रिलिज भएर, स्ट्रेस हर्मोन धेरै रिलिज भएर त्यसले मुटुको चाल बढाउने, सुगर बढाउने र कालान्तरमा चाहिँ हार्ट एट्याकसम्म गराउन सक्ने त्यस्तो खालको हुने भएको हुनाले दिनमा 1-2 घन्टाभन्दा बढी चाहिँ हामी चाहिँ रेगुलर रूपमा चाहिँ यो के भन्छ मास मिडिया, टिभी, तपाईँको युट्युब अथवा चाहिँ स्मार्टफोनमा हेर्ने चिजहरू चाहिँ नगर्न चाहिँ नहेर्न चाहिँ हामी रिक्वेस्ट गर्छौँ। 1-2 घन्टा हेर्न मिल्यो, तर कन्टिन्यू 5-6 घन्टासम्म हेर्ने मान्छेहरूमा त्यो समस्या आउँछ।
अथवा अनलाइन गेम।
इन्टरप्टेड हुनु पऱ्यो क्या।
तपाईँ हेर्नुभयो 10 मिनट सिद्धियो, अनि फेरि 2 घन्टा 3 घन्टापछि हेर्नुहुन्छ नि, त्यसले फरक हुन्छ। लगातार बसेर हेरेको हेरै गर्नेहरूमा चाहिँ त्यो समस्या हुन सक्छ।
निरन्तर चाहिँ हेर्नु भएन।
निरन्तर हेर्नु भयो। हजुर, कुरो त्यही हो, स्ट्रेस हर्मोनको रिलिज, मोनोटोनस लाइफ, तपाईँको साइकोलोजिकल असर। अब अहिलेसम्म देखिएकोमा चाहिँ एकदमै भनौँ न स्टडीले नै देखाएको भनेको चाहिँ मानसिक रोग हो एउटा। मोनोटोनस हुने, स्ट्रेस हुने, डिप्रेसनमा जाने होइन, त्यो एउटा चाहिँ देखिएकै कुरा भयो। अर्को चाहिँ अब ब्रेनलाई, अब त्यसपछि गएर हाम्रो सुन्ने शक्ति जुन छ, कानको सुन्ने शक्तिलाई असर गर्न सक्छ धेरै लामो हेर्दाखेरि। र अर्को चाहिँ धेरै स्ट्रेस हर्मोन रिलिज हुने र धेरै मोबाइल हेर्ने, टिभी हेरिराख्ने मान्छेहरूको चाहिँ लाइफ स्टाइल पनि एक्टिभ हुँदैन कि प्यासिभ हुन्छ। त्यसले गर्दा ओबेसिटी भनौँ, मोटोपना बढ्ने, सुगरको मात्रा बढ्ने, यस्ता रोगहरू चाहिँ लाग्छ। एक्ज्याक्टली एउटा पोजिसनमा बस्दा तपाईँ कस्तो भयो भने त मोबाइल हुनु भएन क्या, तपाईँ एक्टिभ हुनु भएन। एक्टिभ नभइसकेपछि एउटा मुटुलाई असर गर्ने भयो, अर्को चाहिँ शरीरमा क्यालोरी जम्मा भएर मान्छे मोटाउँदै जाने भयो, त्यो सुगरको मात्रा बढ्ने भयो होइन। यी सबै हरेक सिस्टमलाई चाहिँ यसले असर गर्छ। स्क्रिनबाट टाढा जाने यस्तो छ, अब हामी चाहिँ टेक्नोलोजी फ्रेन्डली हुनु जरुरी छ। अब हामीले 100 वर्ष अगाडिकै हुन्छु भनेर त आवश्यक छैन। हामी चाहिँ तपाईँको दुनियाँ सँगसँगै मुभ गर्नु छ, टाइम सँगसँगै मुभ गर्न जरुरी छ। तर त्यसलाई पनि त अब हामीले चाहिँ साइन्टिफिकल्ली भनौँ न एउटा चाहिँ ऱ्यासनल युज हुन्छ कि हरेक चिजको होइन। जस्तो भात खाने भनेर एक थाल भात खाने र भनौँ न जापानिजले कोरियनले खाने भात खाने स्टाइल फरक छ, उनीहरूको शरीर कस्तो छ, हाम्रो शरीर कस्तो छ भन्ने जस्तो ऱ्यासनल युज अफ टेक्नोलोजी भन्छौँ हामी। त्यसले गर्दा कति आवश्यक छ तपाईँलाई फोन पनि फोनको रूपमा मात्रै युज गर्नु पर्यो। सामान्य कहिलेकाहीँ हेर्न पाइयो, जस्तो म अपरेसन थिएटरमा छिर्नु अगाडि कहिलेकाहीँ सर्जरी हेरेर छिर्छु, त्यो ऱ्यासनल युज भयो। तपाईँलाई के आवश्यक छ त, तपाईँको प्रोफेसन के हो होइन। जस्तो तपाईँ एउटा मिडियाकर्मी हो भने तपाईँलाई आवश्यक परेको मिडियाको कुनै चाहिँ के भन्छ एउटा आर्टिकल लेख्नु पऱ्यो अथवा तपाईँले कुनै न्युज बनाउनु पऱ्यो भने त्यसको बारेमा तपाईँले हेर्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले ऱ्यासनल युज गर्नुभयो भने त्यसले रोगले निम्ताउँदैन। तर त्यसको ओभर युज हुन थाल्यो, तपाईँले चाहिनेभन्दा बढी युज गर्नु थाल्नुभयो भने चाहिँ त्यसले अवश्य पनि रोग लतै लाग्ने तरिकाले हेर्नु भएन। आवश्यक परेर तपाईँको प्रोफेसनल जिन्दगी भनौँ न, तपाईँको पेसागत जीवन जुन छ नि त्यसको लागि चाहिने आवश्यक कुरा हेरेर त्यसबाट लिन सक्ने ज्ञान चाहिँ लिन सकिन्छ।